अमेरिकामा चिट चोरेको चाहिँ कसरी थाहा पाउँछ भन्छ है त। अब यो चाहिँ मैले कहाँ लगेर जोड्न चाहेँ भन्दाखेरि अघिल्लो वर्ष केही नेपाली डक्टरहरूले चाहिँ यसरी नै चिट चोरेको भनेर उनीहरूको युएसएमएलई इक्जामको स्कोरहरू चाहिँ सबै रद्द गरेर उनीहरूलाई तिनवटा अप्सन दिएको थियो होइन, कि चाहिँ त्यो बोर्डलाई रिक्वेस्ट गरेर त्यो रद्द गर्ने डिसिजनलाई फेरि भेरिफाई गरेर रिचेक गरेर कन्सिडर गरेर भनेर पठाउने, कि चाहिँ त्यो इक्जामै रिटेस्ट दिने, कि चाहिँ त्यो स्कोरहरू रद्दै भयो केही पनि नगर्ने भन्ने अप्सन थियो होइन। त्यही स्क्यान्डलको इक्जाम्पललाई लिएर चाहिँ अमेरिकामा चिटिङ गरेको चाहिँ कसरी थाहा पाउँछ भन्ने कुरा गर्छ है त। त्यो स्क्यान्डलमा चाहिँ के भएको थियो भन्दाखेरि युएसएमएलईको जुन तिनवटा इक्जाम हुन्छ होइन, त्यो इक्जाम चाहिँ नेपालको इक्जाम सेन्टरबाट दिएकोहरूले चाहिँ केही वर्षदेखि एकदमै हाई स्कोर ल्याइरहेको थियो कि होइन। अरू देशहरूबाट ल्याएको स्कोरहरू भनेको चाहिँ यहाँसम्म भयो होइन, नेपालको चाहिँ तिनवटा इक्जाममा चाहिँ एकदम टप टप स्कोर के। अनि यही स्क्यान्डलमा चाहिँ यो फेयर भएन होइन, यो डिस्क्रिमिनेसन गर्यो भनेर एक दुईजना डक्टरहरूले चाहिँ मुद्दा पनि हालेको थियो। तर यो चिटिङको केसमा चाहिँ यो स्कोर धेरै ल्याएको मात्र नभइकन अरू थुप्रै कुराहरू थियो। त्यो कस्तो कस्तो कुराहरू हो भनेर भन्छ है त। अब सबभन्दा पहिला त यही स्क्यान्डल रिलेटेड चाहिँ क्वेसन ब्याङ्कहरू लिक भएको थियो होइन। क्वेसन ब्याङ्क भन्ने बित्तिकै नेपालमा चाहिँ पुरानो इक्जामहरूको क्वेसनहरू मजाले क्वेसन ब्याङ्क भनेर वेबसाइटहरूमा नि आउने होइन, कतिले त प्रिन्टै गरेर बेच्ने, त्यो कमन छ। अमेरिकाको केसमा चाहिँ त्यो एकदम इलिगल हो। त्यो बाँड्नु पनि, कसैलाई सेयर गर्नु पनि, यस्तो यस्तो क्वेसन आएको थियो है भनेर कसैलाई भन्नु पनि इलिगल हो। भएको चाहिँ के थियो भन्दाखेरि पास्टमा आएको इक्जामको क्वेसनहरू जुन हामीले क्वेसन ब्याङ्क भन्छौँ त्यो चाहिँ एउटा बन्डल बनाएर फेसबुकमा वाट्सएपहरूमा $2000सम्म बेचिरहेको थियो होइन। अनि यो कुरा त मैले प्राइभेसी रिलेटेड भिडियोहरू बनाउँदाखेरि पनि भनिरहेको कुरा हो होइन। फेसबुकमा के के गरिरहेछ भन्ने एक्टिभिटिजको डेटाहरू, वाट्सएपमा के के गरिरहेछ भन्ने एक्टिभिटिजको डेटाहरू कुनै पनि खालको इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ गभर्मेन्टले मेटालाई यो यो डेटाहरू चाहिँ मलाई चाहियो ले भन्यो भने चाहिँ उनीहरूले मजाले दिन्छ। अनि अर्को कुरा चाहिँ अब त्यसमा अब रियल नाम नराखिकन चलाएको हुनसक्छ के के भन्ने कुराहरू होला होइन। त्यो चाहिँ फेरि अब कुन डिभाइसबाट चलाएको हो, त्यो डिभाइसमा कुन फोन नम्बर थियो, त्यो डिभाइस कसको नाममा किनेको थियो, त्यो सबै डिटेलहरू हुन्छ कि। त्यसले गर्दाखेरि पनि यो यो मान्छेहरूले क्वेसन ब्याङ्कहरू किन्यो या यो यो मान्छेहरूले क्वेसन ब्याङ्कहरू हेऱ्यो भने मजाले थाहा हुन्छ। त्यो बाहेक पनि यही केसमा गरेको भनेको चाहिँ प्याटर्न रिकग्निसन भन्छ होइन। त्यो प्याटर्न हेरेर प्याटर्न म्याचिङ गर्ने कि, जस्तै नेपालको स्पेसिफिक इक्जाम सेन्टरबाट जसले पनि जाँच दिनुभयो होइन, त्यो जाँच दिएकोहरूको लिक भएको क्वेसनहरू कसरी एन्सर गरेछ होइन, र लिक नभएको क्वेसनहरूको एन्सर कसरी गरेछ, अनि त्यो प्याटर्नमा सिमिल्यारिटिज कतिको छ। र त्यो बाहेक प्रक्टर इक्जाममा नर्मली कस्तो कस्तो टेक्निकहरू हुन्छ त यस्तो चिटिङहरू समात्नलाई भन्दाखेरि चाहिँ एउटा हुन्छ हरेक क्वेसनलाई त्यो इक्जाम दिन बसेको मान्छेले कति टाइम लाउँछ भनेको होइन। सपोज तपाईँको अगाडि 10 लाइनको एउटा क्वेसन छ होइन, र त्यसको आन्सरको अप्सनहरू पनि 5वटा छ र हरेक एन्सर चाहिँ दुई दुई लाइनको छ भने तपाईँलाई सर्टेन यति टाइम लाग्छ भन्ने त हुन्छ नि होइन। तर तपाईँले त्यो क्वेसन हेर्ने बित्तिकै फ्याट्टै एन्सर चुज गर्नुभयो, नेक्स्टमा जानुभयो भने चाहिँ के बुझिन्छ भन्दाखेरि तपाईँले पक्कै यो क्वेसन पहिल्यै देख्नुभएको थियो, एन्सर पनि तपाईँलाई पहिल्यै थाहा थियो। तपाईँले यो क्वेसन कहिले पनि नदेख्नु भएको भए तपाईँलाई कम्तीमा पनि 15-20 सेकेन्ड क्वेसन पढ्न लाग्थ्यो होइन, एन्सरहरू हेर्नलाई 30 सेकेन्ड लाग्थ्यो भनौँ। त्यो हिसाबले पनि तपाईँले चिट गरिरहेको छ कि छैन भनेर एनालाइज गरेर हुन्छ कि। त्यो बाहेक अब प्रक्टर इक्जाममा नर्मली भन्दाखेरि चाहिँ तपाईँलाई वेबक्यामबाट कसरी हेरिरहेछ भन्ने हुन्छ होइन। त्यो बाहेक पनि एआई बेस्ड मोनिटरिङहरू, अडियो भिडियो दुइटै मोनिटरिङहरू भइरहेको हुन्छ कि। तपाईँले हुन्छ नि अलिकति सस्पिसियस कुरा केही गर्नुहुन्छ कि क्यामेरामा अलर्ट गरिरहेको हुन्छ होइन, अडियो पनि त्यही अनुसारले मोनिटरिङ भइरहेको हुन्छ होइन। तपाईँले खुसु खुसु कसैसँग केही सोधिरहेछ कि केही भनिरहेछ कि होइन। त्यसपछि अर्को गर्ने भनेको चाहिँ तपाईँको माउसको मुभमेन्टहरू कि तपाईँले किबोर्ड चलाउनुहुन्छ, माउस चलाउनुहुन्छ, के के कीहरू थिच्नुहुन्छ होइन। त्यसपछि अहिले यो नयाँ धेरै इक्जामको प्लेटफर्महरूमा चाहिँ अप्लाई भइरहेको भनेको चाहिँ यो I tracking या गेजिङ भन्छ नि, कता हेरिरहेछ कि, त्यो चाहिँ अहिले छुट्टै हार्डवेयर राखेर गर्ने खालको पनि हुन्छ होइन। त्यो मात्र नभइकन सफ्टवेयर बेस्ड पनि हुन्छ, जुन चाहिँ वेब क्यामले नै तपाईँको आँखालाई चाहिँ मोनिटर गरेर हुन्छ होइन। अनि त्यो सफ्टवेयरले चाहिँ तपाईँले कहाँ कति बेला कति बेर हेऱ्यो भन्ने खालको चाहिँ यसरी देखाउँछ कि। त्यसले गर्दाखेरि पनि तपाईँले क्वेसन पुरै पढ्नुभयो कि भएन, एन्सरहरू तपाईँले पुरै कुन अप्सन हो होइन भनेर हेर्नुभयो कि भएन, त्यो अनुसारले कसरी एन्सर दिनुभयो, त्यसरी पनि तपाईँले चिट गर्नु भएको छ कि भनेर चाहिँ थाहा हुन्छ कि। अब तपाईँलाई चाहिँ प्रक्टर इक्जामहरू यस्तो हुन्छ भनेर थाहा थियो कि थाहा थिएन, कमेन्टमा लेख्नुहोस् है त। र भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा इक्जाम भनेर लेखिदिनुहोस् है त। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट केही लेखिदिनुहोस् होइन, रिसेयर चाहिँ गर्न नबिर्सिनुहोस् है त। र एकदमै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद है त। हस्।